मलाई भेट्न जुरेको रहेछ, मलाई भेट्न जुरेको रहेछ मेरो छोरा, ए मेरो छोरा।
भयो भयो दिदीहरू, अब खुसी हुनुपर्छ, भयो।
छोरा आयो झन् भेटेँ मैले, भेट्न जुरेको रहेछ मलाई बहिनीहरूले, बुहारी छोराले निकाले भन्।
मेरो बाबु अब मलाई छोडेर नजाने, मेरो बाबु मलाई छोडेर नजाने, अब चाहिँ नजाने, अब चाहिँ मलाई छोडेर।
जाँदैन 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 जाँदैन।
रुने होइन, अब त खुसी हुने हो। अब त छोरा आइपुग्यो त, कसरी ल्याइपुऱ्याइयो?
भन्न अब बहिनीहरूले निकाल्दै मलाई
अब खुसी हुने, भेट्दा त खुसी हुनुपर्छ, धेरै आँसु बगाउने होइन। जे भए पनि त्यति वर्ष माया मारेको छोरो आइपुगेको छ घर।
त्यही त कहाँ पुगेर कसरी ल्यायो छोरालाई?
दिनरात रोइरहने आमा, जसको दसैँ तिहार केही आउँदैन थियो, मात्र आउँथ्यो छोराको सम्झना। आमा हुनुहुन्छ, रोएरै बित्ने गर्थ्यो। छोरा हराउनु भएको छोरा उहाँ नै हो। सानो 6-7 वर्षको उमेरको मान्छे अहिले 36-37 वर्षको उमेरमा फर्किनु भएको छ। 30 वर्ष कोही हराउँदा कति पीडा भयो होला, कति छटपट्टि भयो होला, यी कुराहरू हामी आमासँग बुझ्छौँ। अहिले पनि आँखाभरि आँसु छन्। आमा अहिले कस्तो लाग्दैछ?
आज ठिकै लाग्दैछ,
खुसी लाग्दैछ?
खुसी लाग्दैछ, पुरा खुसी छ।
मेरै छोरा हो, मेरै छोरा हो, मलाई थाहा छ, मैले जन्माएको छोरा हो भन्दै साह्रै रुनु भएको थियो। अनि आज छोरा आइपुग्नु भयो होइन? मनमा लागेको थियो तपाईँलाई
मलाई मनमा लागेको थियो।
भेटिन्छ नै भन्ने थियो? थियो
थियो।
भनेपछि तपाईँको नाम के हो?
राजेश न्यौपाने।
राजेश न्यौपाने। तपाईँ कहाँ हुनुहुन्थ्यो?
म पाल्पा आर्थोक।
अनि तपाईँ सानैमा कसरी हराउनु भएको थियो?
मलाई यस्तै अब इन्डियातिर एकजनाले काम गराइदिन्छु भनेर लिएर जानुभएको। त्यहाँबाट अब त्यस्तै अब सानै केटाकेटी मान्छे के अरे, अब त्यहाँबाट त्यतिबाट काम गर्न गइएन, त्यहाँबाट हिँड्यो।
कसो कसो गरेर त्यहाँ पुग्नुभयो है?
कसै
अनि
त्यसपछि कसरी आएँ म नेपाल त्यो पनि मलाई थाहा भएन। एकजनाले चाहिँ बाटामा रुँदै गरेको देखेर बाबु तिम्रो घर कहाँ भन्दाखेरि मैले खालि त्यही पलतिर त्यही पलतिर भन्दो रहेछु अरे। त्यहाँबाट कहाँनिर हो त हामीले पुऱ्याइदिन्छौँ भन्दा पनि खै ठाउँ त थाहा छैन भने। त्यहाँबाट हाम्रो घर जान्छौ भने अँ जान्छु भने। एकजनाले चाहिँ त्यही सिरपाती भन्नेमा लिएर जानुभयो। त्यहाँ पनि एकजनाले चाहिँ अंश खान्छ यसले, भोलि ठुलो भएपछि अंश दाबी गर्छ भनेर उहाँले चाहिँ निकालिदिनु भयो। त्यहाँबाट फेरि म भौतारिँदै बाटामा रुँदै एकजनाले जनक सरकहाँ लगेँ। त्यहाँ म 6 दिन बसेँ। त्यहाँ पनि अब त्यस्तै अब रुचाएनन्, ओछ्याना मुतो भनेर गाली गर्ने उ गर्ने गरे। त्यसपछि त्यहाँ पनि अब पिटपाट पारेर निकालिदिए। अब म सानै बालखा के अरे, अब कता जाने के गर्ने। त्यहाँबाट फेरि त्यहाँबाट पनि एकजना आमैले बाबु अब यसरी उ गऱ्यो के अरे भनेर घिउ र भात खान दिएर मेल्टुपा लगाएर छोडिदिनु भयो। अनि मेल्टुपा लगाएर छोडिदिएपछि एकजना गोपाल सरको आमाले बाबु त्यो यत्तिको केटा छ भने मैले लिएर जान्छु, कस्तो रहेछ यसो हेर्छु भनेर गोपाल सरको आमाले भन्नुभयो रहेछ। आएर पनि हेर्नुभएको रहेछ। अब मैले त चिनिनँ के अरे, आएर हेर्नुभएछ। त्यहाँबाट हुन्छ मैले अब गुमुत स्याहारे पनि उ गरे पनि मैले लगेर पाल्छु भन्नुभयो। त्यहाँबाट उहाँ कहाँ बसेँ। उहाँ पनि अब त्यस्तै त्यस्तै भयो। अब पढाइ अब यस्तै भयो, अब राम्रो पढ्न पाइएन। अब सानै केटाकेटी के अरे, अब पढ्न कसैले अब उ गरेनन्, आफूलाई पनि त्यति मन लागेन। अब तरकारी खेती यताउतिमा लागियो, तिनै हो। गाईबस्तु घाँस सास काट्ने तिनै हेरियो। आफ्नो उमेर गएको थाहा भएन, आधी जिन्दगी उतै बित्यो। त्यही नै हो।
अनि तपाईँले मिडियामा चाहिँ जानुपर्छ भन्ने अथवा म चाहिँ यस्तो यस्तो भएर हराएँ, मेरो घर कहाँ होला, म को होला भनेर मिडियामा सार्थक मजेरी टिभी, जो मेरो एकदमै नजिकको मित्र हुनुहुन्छ हाम्रो प्रकाश टन्डनजी हुनुहुन्छ, उहाँहरूको टिमले हाल्नु भएको रहेछ।
त्यो खास के हो भने एकजना हाम्रो त्यहाँ दिदी हुनुहुन्छ गाउँमा होइन, गाउँ भन्नाले अलिक टाढै कि उतै। त्यहाँबाट उहाँले चाहिँ यस्तो आन्टी हाम्रो घरका मान्छेले तेरो नागरिकता बनाउन हाम्रोबाट पहल गरेको कोसिस भएन, हाम्रोबाट अलि गाह्रै भयो, हाम्रो जागिर अलि धरापै हुने भयो, तेरो के आधारले हामी नागरिकता बनाइदिने, अब न ऊपट्टिको न के न जन्म दर्ता न केही पनि नै, त्यत्तिकै हामीले केलाई बनाइदिउँ भन्न थाले। अनि त्यहाँबाट आन्टी यस्तो यस्तो भनेछन् घरकाले, के गर्ने होला भने, अब त्यस्तो हो भने मैले नागरिकता बनाइदिने पहल गरिदिन्छु, तिमी नडराऊ। त्यहाँबाट मैले चाहिँ मिडियामा तिम्रो नागरिकता जस्तै बाआमा कोही छन् भने मैले भेटाइदिने कोसिस गरिदिन्छु भनेर चाहिँ आन्टीलाई आन्टीले भन्नुभएछ। हुन्छ नि त आन्टी एक फेर हाल्नु के अरे के गर अब हेरौँ एकछिन अब भने। त्यसपछि आन्टीले हालिदिनु भएछ, मलाई थाहा पनि थिएन, आन्टीले हालिदिनु भयो। त्यहाँबाट एक दुई दिनपछि आन्टीले फोन गर्नु भएन। अनि एक दिन साँझ दाइ आउनुभयो, म घरै थिएँ। दाइले के भन्नुभयो भने मलाई यो मान्छेलाई चिन्छस् भनेर फोन देखाउनु भयो। त्यहाँबाट मैले भने चिन्दिनँ भने, खै ए सबै घर दसैँ तिहार आउँछ यताउति, बामाको टिकट लाउन ए पाइएन, मलाई पनि टिका लाउन मन थियो होला भनेर यस्तो यस्तो लेखेछस्, कसलाई भनेकोस् भनेर त्यस्तै दबाब आयो, जस्तै गाली जस्तो आयो। त्यहाँबाट मैले त थाहा भएन अब कसले भन, कसैलाई फोन दिएको थिइस् भन्दाखेरि एकजना मान्छेले चाहिँ फोन लिएर जानुभएको थियो भने। अब मलाई त त्यो आन्टीले हालिदिएको पनि थाहै थिएन। त्यहाँ एकजना मान्छेलाई दिएको थिएँ, भाउ त्यही मान्छेले हालिदियो होला भने। त्यहाँबाट पक्कै पनि राजनीतिक खेल खेलेको त्यसले भन्ने तिनीहरूलाई शङ्का भयो। त्यो हुँदाखेरि 4 दिनपछि आन्टीको फोन आयो, बाबु न्युज आयो म हेरौँ कि नै भन्दा, अँ आन्टी यस्तो यस्तो हेर्नु न कसले हालिदियो कसले, म त डराएर यहाँ एक मन भएर बसेको भने। तिमी नडराऊ, मैले हालिदिएको न्युज, तिमी केही नडराऊ भन। त्यसपछि म ढुक्क भएको, नै पनि म चाहिँ आत्महत्या गरेर हिँड्ने बाध्यमा थिएँ क्या।
त्यस्तो दबाब आएर घरबाट?
जस्तो के भन्यो भने अब यसले मेरो छोरोलाई छोपेर लान्छ, अब जे जे गर्ने तैँले मिलाउने काम तेरो भयो, तैँले यस्तो किन गरिस्, आजसम्म हामीले पालेकै थियौँ, प्रमाण बनाइदिन्छु भनेकै हो, अब हाम्रोबाट नभएपछि के गर्ने, भोलि पर्सि एकदम टोली आउँछ 2-4 वर्ष त्यतिखेर हामीले पहल गरिदिन्छौँ भनेकै थिएँ। तैँले हाततिर भएर अब भनिस् त्यसरी, तैँले किन नागरिकताको खालि पहल गरिस्, आखिर नागरिकता बनाएर के गर्छस् तैँले भन्दाखेरि नागरिकता बनाए नेपाली नागरिक भइयो, कसैले औँलो ठडाउनु पाएन जस्तै मैले कुरा गरेँ। त्यहाँबाट दबाब आयो। मैले त वर्ष सम्पत्ति केही चाहिन्न, मलाई नागरिकता भए पुग्छ, मैले त्यो घरकालाई भने होइन, सम्पत्ति तैँले त खोज्दैनस् होला, पछि तैँले बिहा गर्लास् तेरो श्रीमतीले खोज्ली, तेरो छोरछोरी हुन्छन् त्यसले खोज्ला, त्यहाँबाट हाम्रो छोराछोरीको झगडा हुन्छ तेरो श्रीमतीसित हामीसित भनेर।
होइन ठिक छ, त्यो कुरा छँदैछ। जस्तो तपाईँ उहाँ सुरुमा होइन, सब यत्रो वर्ष बित्यो नि त, त्यति बेला धेरै घरको याद आयो होला, आमाको याद आयो होला, दाजुभाइको याद आयो होला, कसरी बित्यो यो यत्रो वर्ष?
खास मैले त माया मारिसकेको थिएँ, किनभने म जस्तै 15-16 वर्षको हुँदाखेरि मैले कोसिस पनि गरेकै हो, त्यो घरकाले पनि कोसिस गरेकै थिए, अब यस्तो यस्तो मान्छे हाम्रो घर आह, कसको छोरा भनेर पुलिस रिपोर्ट यताउति सब रेडियोमा पनि हालिदिए। अब त कसैले खोजेनन्, वास्तै गरेनन् कि, वास्ता नगर्नाले अब छैनन्, अब कसैले खोज्दैन भनेर त्यत्तिकै बित्यो, 10-12 वर्ष त्यत्तिकै बित्यो।
मेरो नयाँ क्यामेराम्यान हुनुहुन्छ, त्यही भएर बेला बेला हेर्दैछु है म। अनि जस्तो नि, जस्तो तपाईँ धेरै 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 कति बेला चाहिँ धेरै याद आउँथ्यो?
त्यस्तै अब याद भन्दा पनि अरूको भिडियो हेर्दा, जस्तै यो भोजराज दाईको तिनतिनको भिडियो हेर्दाखेरि उहाँहरूले चाहिँ कतिको घर भेटाइदिनु भएको के, जस्तै हामीले पनि मिडियामा त्यस्तै हालेको भेटिन्थ्यो कि, कति मेरो बाबा जिउँदा छन् भने यसो केही हुन्थ्यो कि भनेर चाहिँ मैले त्यस्तै सोचले त्यो घरकालाई पनि थाहा नदिइकन मैले त्यत्तिकै आफैले चाहिँ आन्टीलाई भनेको हो। त्यो घरको मान्छेलाई चाहिँ थाहा छैन, कसले हाल्यो कसले हाल्यो भन्ने त्यो घरको मान्छेलाई चाहिँ थाहा छैन।
त्यो तपाईँले समात्नु। हजुर।
अनि त्यो घरको मान्छेलाई फेरि केही थाहा छैन, उनीहरूलाई थाहा छ कि त्यो बाहिरको मान्छेले हालिदियो भन्ने, तर मैले घरको मान्छेलाई चाहिँ मैले आफै हालेको तर भनेको छैन। त्यस्तै अब सम्झने मान्छे कोही हुन्थेन, वनमा गयो गोरु लिएर, त्यहाँबाट त्यही यसो हेऱ्यो, त्यहाँबाट घर वाइफाईमा त्यही बामा भेटेका तिनै तानो हेऱ्यो, तिनैमा मैले आधी मन गराएर बसिरहन्थेँ।
ए हेर्न चाहिँ बाबुआमा भेटिएका, परिवार मिलन भएको हो त्यस्ताहरू मात्रै हेर्नुहुन्थ्यो होइन?
हो त्यस्तो मैले मभन्दा नि कति जस्ता बुढा वृद्धहरूलाई पनि भेटाएको मैले त्यस्तै हेरिरहन्थेँ।
भनेपछि आशा चाहिँ थियो एक दिन चाहिँ म पनि भेट्छु।
आशा थियो, एउटा आशा कुनै भेट्छु भन्ने पनि थियो, तर चाहिँ मेरो बाबाआमा कोही छ
यत्रो 30 वर्षसम्म चाहिँ तपाईँ हराइरहँदाखेरि यो बिचमा चाहिँ खोजी गर्ने यताउता गर्ने के के कसो के गर्दा भेटिन्छ भन्ने खालको त्यस्तो केही आएन?
नै, त्यस्तोहरू त आएन। एक्कासी मैले चाहिँ त्यही अन्टीलाई चाहिँ अन्टी यसो यसो गरे पार भेटिन्थ्यो कि जस्तो मैले कुरा गरेँ होइन। मैले चाहिँ हुन्छ नि त, मैले अब तिम्रो नागरिकता पहल गरिदिन्छु के अरे, यति बाबामै भेटे अझै राम्रो हुन्थ्यो भन्ने उहाँले गर्नुभयो।
तपाईँ के आमा हो त उहाँ?
हो, मेरै आमा हो।
कसरी के के कुराले चाहिँ तपाईँलाई ठ्याक्कै आमा हो यही घर हो भन्ने लाग्यो
जुन म त्यहाँबाट आउँदाखेरि मैले झ्याप्पै मेरो मन एकदम झसङ्गै भयो कि त्यहाँ मैले आमाको फेस हेरेर मैले चिनेँ।
है? त्यही त, आमाको त अनुहार त्यति साह्रो त परिवर्तन हुँदैन जस्तो केटाकेटीको भए जस्तो, तर अब तपाईँ यत्रो वर्ष पछाडिको अनुहार त आमाले चिनेर मेरै छोरो हो भनेर भनिराख्नु भएको थियो होइन? अनि आमा छोरोसँग धेरै पछि भेट भयो
धेरै वर्ष भेट भयो नि।
भनेपछि छोराको तर आधी जिन्दगी त गयो नि।
गयो आधी जिन्दगी त गइगयो नि। अब बालखा कालदेखि पालियो, के गरियो, त्यसरी लगिदिए मान्छेले, के गर्नु त अनि भाइ।
त्यही त, तर यो
बालखा छोराछोरी थियो मेरो पनि, के गर्नु अब त्यस्तै भइहाल्यो। जे भए पनि आयो तपाईँले गर्दाखेरि। माया छ नि जति पनि छोराछोरी त धेर हुँदैन कहिले पनि।
है ठिक छ। यो अब यो परिवार कस्तो एक किसिमको यहाँ आउँदा छक्क पर्ने कुरा, यो परिवारको बुहारीहरूदेखि लिएर सबैजना लागि परेको देख्दा चाहिँ के पनि लाग्छ भने छोराहरू कोही होइन जस्तो दाजुभाइ भनेका चाहिँ अंश संश यताउता भन्ने कुरा हुन्छ भन्ने खालको पनि कुरा मान्छेले भन्छन्, तर कस्तो लाग्छ यो घरमा आएपछि चाहिँ बुहारीले पनि उत्तिकै रोइ कराई गरेर आमा रोइरहनुहुन्छ जहिले, कसरी हुन्छ भेटाउनु पर्यो, उहाँ आइदिनु पर्यो, उहाँ नै हो भनेर भनिराख्ने जस्तो छोराहरूले पनि भन्ने गर्दाखेरि त्यो बिछोडिएको परिवार मिलन हुनुभन्दा त्योदेखि ठुलो अरू केही पनि छैन यो संसारमा भन्ने एउटा अनुभूति हुने गरेको चाहिँ यो घरमा आउँदाखेरि मैले पनि वातावरण देखेँ। सबैजनाको खोजी थियो तपाईँलाई यो घरमा ल्याउनलाई धेरै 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 साह्रै धेरै लागि पर्नु भएको थियो। तपाईँको बुहारीहरू, आमा त झन् अहिलेसम्म पनि रोइराख्नु भएको छ होइन मान्छे।
हजुर।
अब के गर्ने त, अब त 36 वर्ष 37 वर्ष भइसक्नु भएको छ।
अब के गर्ने भन्ने सर, अब के गर्ने, यस्तै भयो, आधी जिन्दगी गइसक्यो। त्यही हो, अब बस्नलाई अब यो घरको अवस्था यस्तो छ, देख्नुभयो के अरे।
यो त ऐलेनीमा रहेछ, केही छैन अहिले होइन
केही छैन, गरेर खाने सम्पत्ति पनि छैन। त्यही हो, एउटा अब घर कसैबाट सहयोग केही हुन्छ भने त्यही आश छ, त्यही हो।
है। ल ठिक छ। जस्तो नि आमा, अब तपाईँहरूले धेरै पछि भेट गर्नु, अब बिहे गर्ने,
अब सर अब त्यो त अब पहिला कमाउनु पऱ्यो सर यताउति होइन। अब भाइहरूको बिहा भइसक्यो, छोरछोरी पनि ठुल्ठुला भइसके, जुन दाजुको हुने बेला भएको थियो, अब के गर्ने, त्यस्तै भयो, परिस्थितिले त्यस्तै गरा।
कतै केटी हेर्ने यताउता बिहे गर्ने भन्ने थिएन?
नै थिएन सर, थिनलाई त्यो घरकालाई एकदम मन थियो, तर केटीका आफन्तहरूले चाहिँ उसको नागरिकता बनाएर ल्याउनु अनि बल्ल हुन्छ, नभए भने हुँदैन, गाह्रो हुन्छ भन्ने चाहिँ त्यस्तो कुरा आयो। कि त नागरिकता भएको केटी बिहा गर्दै पार उसको नागरिकता बन्छ भन्ने कुरा आउँथ्यो।
त्यही त होइन, भन्नाले कुरो गर्दा चाहिँ त्यसरी बिहे गर्न पाए हुन्थ्यो, नागरिकता नहुँदा कसले गर्छ र भन्ने कुरा गर्नुहुन्थ्यो होइन। ठिक छ। अब बिहानदेखि बेलुकासम्म खेतीपाती वस्तुभाउ यताउता के के काम गर्नुहुन्थ्यो त्यहाँ?
ए काम त तपाईँको यतिखेर अहिले जुन 12 बजे घाममा अहिले त्यहाँ मेला पातो हिँड्नु पर्थ्यो, यहाँ पो 12 बजे आएर घर बस्ने चलन छ। उहाँ त 10 बजे गयो, मेला पातो गयो आयो, त्यहाँबाट साँझ 5 बजे छुट्यो घर आयो। कहिले नहुँदाखेरि अब त्यस्तै गोरु चराउनु गयो, गोरुसित सँगै घाँस लिएर आयो। कहिले मान्छे हुन्थेनन्, आफैले हेर्नु पर्थ्यो सबै गाईबस्तु।
अनि जस्तो तपाईँ यहाँ आउने बेलामा चाहिँ तैँले काम गरेको यति भयो अथवा यस्तो भयो भनेर अथवा केही हाम्रो तर्फबाट यति है यो चाहिँ भनेर केही दिनुभयो?
नयाँ आउँदाखेरि उहाँले के त्यस्तो केही भन्नु भएन। जुन हामी अब भेटाएर बहिनीहरूले जुन अब जाने भन्ने दिन जोनो गाउँपालिका वडा अध्यक्षले चाहिँ पैसा सहयोग गर्नुभयो, त्यति पैसाले चाहिँ हामी आइयो, उहाँबाट चाहिँ केही एक सुको पनि आएन।
जुन घरमा तपाईँको 30 वर्ष बित्यो, जुन घरमा बिहानदेखि बेलुकासम्म तपाईँ काम गर्नुहुन्थ्यो, उहाँहरूले पनि होला अब छोराछोरी जत्तिकै माया गरेरै राख्नु भएको थियो,
आमाले त एकदमै माया गरेर राख्नुभएको थियो,
सबैजनाले माया नै गर्नुहुन्थ्यो।
सबैजनाले माया गरेरै राख्नुभएको थियो। गर्न त अब त्यस्तै भयो, अब नपढेको मान्छे भन्नु सबैलाई त्यस्तै, अब
तपाईँलाई उहाँहरूसँग केही गुनासो छ?
भन्नु पर्यो सबै।
त्यस्तो छैन। गुनासो त यस्तो अब गाली पनि गर्नुहुन्थ्यो बेला बेला, अब त्यही हो।
अनि त्यो त आफ्नै छोरो जस्तो बनाएर राखेपछि गाली गर्ने, राम्रो गर भन्ने त्यो त हुन्छ नै, जसले पनि गर्छ होइन। उहाँहरूले पनि आफ्नै छोरा सरह नै राख्नुभएको होला नि त होइन त्यो। तर अब जस्तो एउटा सामान्य हिसाबमा यत्रो 30 वर्ष बितिसकेपछि घरमा त्यही घरमा काम गर्ने बस्ने यताउता भनेरै गरेपछि चाहिँ केही न केही यसो खर्चहरू अथवा यति चाहिँ तैँले यति दुःख गरिस्, यति चाहिँ तेरो कमाइ है भन्ने खालको अथवा केही न केही चाहिँ गरिदिनु पर्थ्यो भनेर चाहिँ यो गाउँलेहरूको माग छ क्या। यहाँनिर सबै गाउँलेहरूले भनिराख्नु भएको छ, अलिकति केही न केही त गर्नुपर्छ, हिँड्ने बेलामा यसो लु है भनेर भए पनि अथवा त्यति साह्रो निर्दय पनि हुनु हुँदैन थियो भन्ने चाहिँ यहाँ गाउँलेहरू सबैजनाले वरिपरि भन्नुहुन्छ। अब हामीलाई पनि भन्नुभयो, हामीले त उहाँहरूले भनेको कुरा तपाईँहरू माझ राखिदिने हो। यो भिडियो चाहिँ उहाँ जहाँ बस्नु भएको थियो उहाँहरूले हेर्दै हुनुहुन्छ भने पनि त्यो चाहिँ आफैले बुझेर भए पनि अब तपाईँहरूसँग नराम्रो गरेर नराम्रो तरिकाले यस्तो उस्तो भन्ने कुरा पनि हुँदैन। जस्तो हाम्रो लागि तपाईँहरू पनि उत्तिकै हो, उहाँहरू पनि उत्तिकै हो। तर के चाहिँ हो भने कसैलाई पनि यत्रो वर्षसम्म अब जे होस् गराएर राख्नुभएकै रहेछ, तर उहाँको परिश्रमको चाहिँ केही थोरै भए पनि मूल्य चाहिँ केही न केही गरिदिनुपर्छ भन्ने कुरा पनि यहाँ सबैजनाको माग छ।
अँ।
आमा के भन्नुहुन्छ तपाईँ यो विषयमा? गाउँलेहरूले भनिराख्नु भएको छ नि त।
अब
दुःख गरे अनुसारको
दुःख गर अब यतै बस्छ नि।
उहाँ दुःख गरे अनुसारको त अब यत्रो वर्ष बसेको केही त होइन, अब हुन्छ नि त।
ए।
अब उहाँ गएर बस्नुभयो, सानैमा जानुभयो, ठिकै छ, हराउनु भयो होइन। अब उहाँ गएर बसेपछि पनि उहाँहरूले यत्रो वर्षसम्म दुःख गर्नुभयो। यो दुःख गरे अनुसार अलिअलि सहयोग त चाहियो नि त उहाँलाई पनि। उहाँको आधी जीवन त उहीँ बित्यो, हामीसँग त अब केही पनि छैन। हामी पनि ओइलाइन जग्गामा बस्ने मान्छे हो, घर देखिहाल्नु भयो हजुरहरूले पनि होइन। यहाँ अब उहाँ सरहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने म उहाँहरूलाई चाहिँ के भन्छु भन्दा उहाँहरू पनि परको मान्छे होइन, हामी पनि परको मान्छे होइन, हामी एक मान्छे हौँ। उहाँहरूले पालेको मान्छेलाई हाम्रो मान्छे उहाँहरूले पालिदिनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि उहाँहरूले नपालिदिनु भएको भए सायद हामी हाम्रो दाइ हाम्रो मान्छे भेट्दैनथ्यौँ होला। त्यस कारणले पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ म के भन्छु भनेदेखि उहाँ बस्नुभयो यत्रो अब होइन, लगभग थुप्रै वर्ष बस्नुभयो, अब 7-8 वर्षको मान्छे हराउनु भएको, अब 36-37 वर्ष पुगिसक्नु भएको मान्छे, उहाँले आधी जीवन उहीँ बिताउनु भयो। त्यो हुनाले उहाँले गरेको दुःख यसो त उहाँहरूले पनि हेर्नु पऱ्यो नि त अलिकति केही। अनि अब के दिनुहुन्छ कसो दिनुहुन्छ उहाँहरूले अब होइन बुझेर गर्नु, हामीले भन्नुभन्दा पनि उहाँहरूले बुझेर तैँले पनि यति दुःख गरिस्, ठिक छ भाइ, हामी पनि यसरी हेर्छौँ, अब के गर्नु त्यस्तै भयो, तैँले पनि बाबुआमा भेटिस्, केही आउजाउ गर्दै गर, केही हामी पनि हेर्छौँ भन्नु पऱ्यो क्या उहाँहरूले पनि।
आफ्नो विचारले हामीले भने हुँदैन,
अब हुँदैन त्यसरी दिन्न यसरी चाहिँ भन्न उहाँहरूले नि पाउनु भएन।
हामीले तेरो काम खाएको
मेरो भनाइ।
हामी उहाँहरूसँग पनि कुराकानी पनि गर्छौँ एकचोटि, के भन्नुहुँदो रहेछ होइन।
भन्नेतिर जानु
जस्तो अब तपाईँहरूको पनि कुरा गाउँलेहरू सबैको पनि माग यही छ।
सबैको मागै त्यही हो।
जस्तो के अब जानुका बहिनीले चाहिँ धेरै यो कुरामा उहाँ यो परिवारलाई भेट गराउनको लागि पनि धेरै यो ठुलो भूमिका खेल्नुहुने जानुका बहिनी हुनुहुन्छ। उहाँले नै हामीलाई पनि सम्पर्क गर्नुभएको थियो। त्यसपछि हाम्रो टिमहरू पनि साथै उहाँ हुने मिडियाको साथीहरूले पनि धेरै सहयोग पनि गर्नुभएको छ। त्यो भएर जानुका बहिनी के भन्नुहुन्छ तपाईँ? सुरुदेखि मजाले निहालिराख्नु भएको छ तपाईँले यहाँको कुराहरू।
हजुर, अब म पनि के भन्नु भन्दा नि म पनि त्यही हो। अब उहाँले जति अब यति वर्ष दुःख गरेर बस्नुभयो होइन, अब आधी जीवन उहाँ बस्नुभएको छ, अब आधी जीवन त यतै बस्नुहुन्छ। अब उहाँले गरेको त केही पाउनु पर्यो होइन। अब उहाँले दुःख गरेको त अब उहाँले पनि त केही न्याय पाउनु पर्यो। अब हजुरहरूले जे दिनुहुन्छ हामी त्यही थाप्ने हो, हामीलाई चाहिएको पनि होइन, हामीलाई दिनुहोस् पनि भन्दैनौँ, तर उहाँको जीवन अब अलिकति सुध्रिन्छ कि यो घर हेर्दाखेरि अब बिचरा यहाँ पनि हुने खाने हुनुहुन्न, आर्थिक अवस्था धेरै नाजुकको मान्छे हुनुहुन्छ, आएर हेर्दा पनि हुन्छ। हामीले अब भिडियोमै पनि देखाइरहेको छौँ होइन। अब यहाँनिर सबैजना दुखी नै, एउटा कमाउने हुनुहुन्छ, बस्ने 3जना हुनुहुन्छ, एउटाको कमाइले त के नै पुग्छ र, छोराछोरी 2जना छन्। अब उहाँको लागि हजुरहरूसँगै अब हामी हात माग्छौँ, अब उहाँको लागि अब केही दिनु पर्यो, गरिदिनु पर्यो। अब हजुरहरूले जति सक्नुहुन्छ त्यति। अब हजुरहरू पनि धेरै हुने त हुनुहुन्न, हामीले पनि देखेर आयौँ, हेरेर आयौँ।
हजुरहरू पनि ठिकै निम्नकै हुनुहुन्छ, तर अब यत्रो वर्ष उहाँले गरेको त दुःख त केही पाउनु पर्यो भन्ने हाम्रो त्यही हो अपेक्षा।
ठिक छ। अब यहाँ गाउँलेहरू पनि सबैजना हुनुहुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको कुरा छ यो। दिदी के भन्नुहुन्छ, धेरै वर्षपछि यो परिवार भेट भयो होइन, खुसी हुनुहुन्छ गाउँलेहरू सबै?
नमस्कार। एकदमै खुसी छु, खुसी लागेको छ होइन।
हजुर
धेरै वर्षमा भाइको भेट भयो परिवारसँग। अनि म पनि त्यही भन्न चाहन्छु, भाइको यहाँ परिवार पनि त्यति साह्रो हुनुहुन्न होइन, आर्थिक स्थिति त कमजोरी नै छ। भाइलाई अलिकति सहयोग आए राम्रो हुन्थ्यो बसेको ठाउँबाट भन्न चाहन्छु म पनि।
ठिक छ। अब सबैको मागै त्यही छ, यहाँ सबैजना हुनुहुन्छ। जस्तो आमा, अब हामी लगभग अन्तिममा पनि छौँ। हामी फेरि उहाँ जसकोमा बस्नु भएको थियो उहाँ सरहरूलाई पनि हामी फोन पनि गर्छौँ, के के हो कसो हो उहाँहरूको माग, यहाँ गाउँलेहरू सबैजनाको माग पनि थोरै उहाँहरूलाई राख्छौँ, के भन्नुहुन्छ त्यो कुरा। जस्तो आमा, अब छोरासँग धेरै पछि भेट भएको छ होइन,
बोल्नु न,
भन्नु न,
धेरै वर्षपछि
धेरै वर्ष भयो।
अब छोरालाई यहीँ राख्ने,
के भन्नुहुन्छ?
अब छोरालाई फेरि उता पठाउने कि के गर्ने?
नपठाउने, छोरो नपठाउने,
हजुर यहीँ राख्ने।
एकपल्ट पठाउने पठाउने। अब कति गरेछ के छ त्यो त अब उनीहरूले दिनुपऱ्यो।
उसको सामान ल्याउनु पर्यो,
अनि अब कति छ के छ, दुःख गऱ्यो बालखादेखि गएर, अनि त्यो त दिनैपर्छ नि त्यो त। अनि
आधी जीवन उतै बितेको छ।
आधी जिन्दगी नि बितेको छ।
गरेर खाने बाटो उसको अब
ठिक छ। अब भन्ने कुराहरू लगभग यिनै हुन्। दर्शकबिन, तपाईँहरूलाई हामीले देखायौँ। अब एउटा परिवारको मिलन हुनु यो धेरै ठुलो कुरा हो, राम्रो कुरा भएको छ। तर यो सँगै एउटा अर्को कुरा चाहिँ के हुन्छ भने, अब एउटा मान्छेको आधी जिन्दगी त गइ नै सक्यो, उहाँले बिहे गर्नु पर्यो, उहाँका छोराछोरी होलान् के होला। अब अहिले उहाँ घरको अवस्था पनि यहाँ एकदमै निम्न छ। त्यसपछि उहाँ आफू पनि जिरो अवस्थामा, जस्तो अवस्थामा यत्रो हुँदा हराएको मान्छे अहिले यत्रो भएर आउनुभयो, तर जस्तो हराउनु भयो यो भाइसँग के छ अहिले भनेर सोद्धा जे छ उहाँसँग पनि त्यही छ, केही छैन।
अहिले पनि त्यही नै छ।
यो ऊ भाइको छोरा हो, भाइको छोरा यत्रो भइसक्यो। यत्रो हुँदाखेरि चाहिँ यत्रो हुँदा उहाँ हराउनु भएको थियो, तर अहिले यत्रो हुँदा पनि आउनुभयो।
अर्को ठुलो कता गयो?
तर बाबुसँग कति छ गोजीमा पैसा छ?
अर्को पनि
कति छ?
तिमीसँग पैसा कति छ?
कति छ?
छैन भन न, डरायो।
ठिक छ, ठिक छ, ठिक छ।
लैदिनुहुन्न के
उसँग केही छैन अहिले भने जस्तै उहाँसँग पनि केही छैन अहिले। उहाँ पनि यस्तै अवस्थाको भएर जस्तो हराउनु भएको त्यस्तै भएर आउनु भएको छ। प्रकाश तामाङ दाईको त हामीले पनि भिडियो बनाएका थियौँ, तपाईँहरूले सबैजनाले माया गर्नुभयो। प्रकाश तामाङ दाईको घर बन्यो। प्रकाश तामाङ दाईको त्यत्रो वर्ष पछाडि जो उहाँ बस्नुहुन्थ्यो उहाँहरूले पनि यसो बसेको गरेको भनेर दिनु पनि भयो केही कुराहरू। त्यसपछि धेरैजनाले चाहिँ सहयोग पनि दिनुभयो, सहयोग गर्नुभयो। त्यसपछि उहाँको त घर बन्यो, जिन्दगी बन्यो। तर एउटा 6-7 वर्षको उमेरमा हराएको एउटा अर्को प्रकाश तामाङ जो दाईको चाहिँ अब अहिले न घर बन्यो, न जिन्दगी बन्यो, न बिहे भयो, न केही भयो, केही न केही छ। जस्तो हराएको अहिले त्यस्तै रूपमा आउनु भएको छ। तर यो परिवारमा सबैजना खुसी हुनुहुन्छ, किन भन्दा एउटा हराएको हाम्रो परिवारको सदस्य फेरि भेट भयो, पुनर्मिलन भयो भनेर खुसी हुनुहुन्छ। तर यो घरको निम्न अवस्था छ। तपाईँहरूलाई पनि यदि सहयोग गर्न मन लाग्छ भने सहयोग गर्नुहोला, अथवा के छ यो सहयोग गर्न कसैलाई मन लाग्यो भने चाहिएकै छ नि होइन सहयोग त?
हजुर हजुर, अब दुखेसो देखेर हुन त हामीलाई चाहिने होइन, हामीले माग्यो नि होइन दाइको लागि।
चाहिएछ नि,
अब आधी जीवन त बितिसकि नै गयो होइन, कमाएर खान पनि अब उमेर छिप्पिसक्यो, त्यही पनि अब कमाएर त खानुपर्छ, अरूले दिएको नि पुग्दैन पुग्न त। त्यही पनि उहाँलाई अब कसैले सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ।
खाता खोलिदिन्छौँ हामी
हामी नागरिकता बनाएर ल्याइयो, हामी गएर खाता खोलिदिन्छौँ, गर्न सक्नुहुन्छ, दाइको खातामा हालिदिन
दाइको खातामा।
नागरिकता बन्ने पनि सक्यो है,
सक्नुहुन्छ। हजुर, बनिसक्यो।
हजुर।
नागरिकता पनि बनियो, घर भेटियो, कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो।
है खुसी लागेको छ?
हजुर हजुर, खुसी एकदमै।
सबभन्दा खुसी के कुरामा लागेको छ तपाईँलाई? आमासँग भेट्दा?
आमा भेटियो अनि घर परिवार भेटिनु भयो, त्यसैमै खुसी छु। अनि अहिलेसम्म उहाँ बसेर यो पनि हुन्थेन, त्यही हो नि।
नागरिकता पनि भयो है।
हजुर, उहाँ बस्दाखेरि के भन्नुहुन्थ्यो भने मैले जिल्लामा कुरो गरेको छु, अझै त्यो नागरिकता हाम्रोबाट बन्दैन भनेर चाहिँ अझै 10-12 वर्षपछि बन्छ त्यो नागरिकता भनेर चाहिँ उहाँले गोपाल सरले कुरा राख्नुभएको थियो।
ल ठिक छ। अब अब ती कुरामा पनि गोपाल सर हो उहाँको नाम। गोपाल सर, हजुरले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँको अलिक प्रतिष्ठित मान्छे पनि, त्यहाँको सबैले मान्ने मान्छे पनि भनेर, शिक्षित मान्छे भनेर पनि भन्नुभएको छ। हुन त हामीले के भन्नु र आफैले बुझ्नुपर्ने कुरा हजुरले बुझ्नुहुन्छ पनि होला। र उहाँको लागि चाहिँ केही तपाईँहरूकोमा पनि त्यत्रो वर्ष बस्नुभयो, खानुभयो होइन, त्यहीँनिर काम गर्नुभयो, किनभने तपाईँहरूलाई पनि एउटा परिवारको सदस्य जसरी तपाईँहरूले राख्नुभएको, तपाईँहरूलाई पनि माया होला। र यो अब अहिलेको अवस्थामा, यो अवस्थामा अहिले एकै रुपियाँ नभएको अवस्था, अनि यो घरको अवस्था पनि एकदमै नाजुक छ, यहाँनिर एकदमै गाह्रो अवस्था छ। यो अवस्थामा पुगेको यो परिवारलाई चाहिँ तपाईँले पनि केही गरिदिनुपर्छ सर, यो भन्ने म आफ्नो तर्फबाट पनि अनुरोध गर्न चाहन्छु तपाईँलाई।